मुद्रण व्यवसायीहरूको छाता संस्था ललितपुर मुद्रण उद्योग संघले १०औं स्थापना दिवस भव्य कार्यक्रम आयोजना गरी मनाएको छ। संस्थाले स्थापना दिवसका अवसरमा मुद्रण व्यवसायको वर्तमान अवस्थाका बारेमा व्यवसायीबीच अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। स्थापना दिवसका अवसरमा मुद्रण व्यवसायीलाई कर, भ्याट तथा संस्था अद्यावधिक राख्ने विषयमा आन्तरिक राजस्व कार्यालय ललितपुरका कर अधिकृतले जानकारी दिएका थिए। १०औं स्थापना दिवस भएकाले १०वटा मैनबत्ती बालेर कार्यक्रमको सुरुवात गरिएको थियो। मुद्रण व्यवसायीहरूले केक काटेर स्थापना दिवसको खुसियाली साटेका थिए। कार्यक्रममा संस्थाका लागि विभिन्न तरिकाले योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। कोरोना महामारीपछिको आर्थिक मन्दीको असर मुद्रण व्यवसायमा धेरै परेको बताउँदै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका थिए। उनीहरूले मुद्रणको काम पनि कम हुने र दक्ष कामदार पनि पर्याप्त नपाउँदा मुद्रण व्यवसायमा कठिनाई भएको बताएका थिए। कोरोना महामारीपछि डिजिटल युगमा प्रवेश गर्नुपर्ने बाध्यताका कारण धेरैजसो मानिसहरू डिजिटल क्षेत्रमा नै आकर्षित भएकाले मुद्रण कार्यमा आकर्षण घटेकोतर्फ उनीहरू चिन्तित थिए। स्थापना दिवस कार्यक्रममा प्रमुख अतिथि मुद्रण उद्योग महासंघका वरिष्ठ उपाध्यक्ष विष्णु तिवारीले मुद्रण व्यवसायलाई टिकाइराख्न युग सुहाउने नयाँ अभ्यासहरू प्रयोगमा ल्याउनु पर्नेमा जोड दिएका थिए।
करोडौँ करोड रुपियाँ उधारो बाँकी राख्न सक्ने र त्यस्तै खालको व्यवस्थापन गरेर मुलुककै ठुल्ठुला संस्थानहरूको काम गर्न एक्लै सक्ने खालको ल्यागत राख्ने मित्रहरू पनि हाम्रो सदस्य हुनुहुन्छ। सदस्यतामा हामीले वर्गीकरण गरेका छैनौँ। मैले यो कुरा किन साथीहरूको बिचमा अनुरोध गर्न चाहेँ भने अवर्गीकृत यी 5000 सदस्यहरूलाई सुहाउने खालको नीति निर्माण गर्ने, राज्यले दिनुपर्ने दायित्वहरूलाई त्यो 5000 व्यवसायमा कसरी पुर्याउने र त्यसको समुचित व्यवस्थापन गर्दाखेरि कोही नछुटोस् भन्ने कुरामा हामी सचेत छौँ। के कति गर्न सक्यौँ सुझाव आओस्, तपाईँहरूको अगाडि पछाडि जतापट्टिबाट पनि काम गर्न तयार छौँ भन्ने समेत मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मुद्रण व्यवसायी महासंघका महासचिव कमल पोखरेलले कोरोना महामारी तथा आर्थिक मन्दीका कारण मुद्रण व्यवसायमा संकट आएको बताए।
परिस्थितिमा यो अन्तर्क्रिया कार्यक्रम गर्नु अत्यन्तै जरुरी पनि थियो। त्यसको सुरुवात ललितपुरले गर्यो। यसको लागि धेरै धेरै म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अर्को विशेष कार्यक्रम आन्तरिक राजस्व कार्यालयबाट उपस्थित हुनुभयो, ललित सर उपस्थित हुनुहुन्छ। पक्कै पनि उहाँहरूले केही कुरा हामीले नजानेका कुराहरू सिकाउनुहुन्छ। आजको महत्त्वपूर्ण कार्यक्रम पनि त्यही हुन्छ जस्तो लागिरहेको छ मलाई। यो कर भन्ने कुरा चाहिँ यो हामी व्यवसायीले नबुझ्ने, यो मिडिया राज्यले नै एकदम आतङ्कित बनाउने व्यवसायीहरूलाई, जसले कर तिर्न खोजिरहेको छ त्यो आतङ्कित बनाएर उनीहरू पनि गर्न चाहेको तिरिराखेको छैन। त्यसमा चाहिँ अलि एजुकेटिङको कमी भएर यस्ता कार्यक्रमहरूमा उहाँहरूले साथ दिनुभयो भने भोलिका दिनमा हामी सम्पूर्ण व्यवसायीहरूले उहाँलाई पनि साथ दिन्छौँ र हामीले नजानेका कुराहरू पनि यो सिक्न अवसर प्राप्त हुनेछ। यो म आज कार्यक्रममा अहिले समय त दिइसक्नुभयो, म धेरै बोल्न नि चाहिरहेको छुइनँ। तर अहिले हामी वास्तवमा हाम्रो व्यवसाय, हाम्रो मात्रै होइन कि समग्र देशमा भएका सम्पूर्ण व्यवसायहरू पनि विषम परिस्थितिमा छन्। त्यो हुँदै गर्दाखेरि हाम्रो व्यवसाय पनि त्यसमा सङ्कटमा नआउने भन्ने कुरै रहेन। यसमा धेरैवटा फ्याक्टर छन्। एक त अहिले काठमाडौँको अध्यक्षले कुरा गरिसक्नुभयो, राज्यका पोलिसीका कुराहरू, राज्यले निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण अत्यन्तै यो दुःखद छ। कहिले पनि राज्यले निजी क्षेत्र पनि राज्यको एउटा सरकारी एउटा पार्ट हो भन्ने कुरा राज्यले बुझेको छैन।
काठमाडौँ मुद्रण उद्योग संघका अध्यक्ष घननारायण श्रेष्ठले मुद्रण व्यवसायमा थुप्रै चुनौती आएको बताए। ललितपुर मुद्रण उद्योग संघका अध्यक्ष राजकुमार घिमिरेको सभापतित्वमा भएको कार्यक्रममा आन्तरिक राजस्व कार्यालय लगनखेलका कर अधिकृतले कम्पनी दर्ता तथा कर शिक्षाका बारेमा प्रस्तुतिकरण गरेका थिए।
सक्नु भएको छ। अब दोस्रो सेसनको पनि कार्यक्रम गर्नु पर्ने भएकोले म यो पहिलो चरणको कार्यक्रम यहीँ समापन गरी तुरुन्तै कर कार्यालय ललितपुरबाट आउनुभएका ललित यादव सरलाई यो करदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्नको लागि माइक्रोफोन हस्तान्तरण गर्दछु।
नागरिकको रूपमा हेर्दा मैले पनि कर तिर्नुपर्छ। हजुरहरू व्यवसायी हो अथवा नागरिक हो, जसको कर तिर्ने हैसियत छ उसले कर तिर्नै पर्छ, त्यो बाध्यता हो, अनिवार्य दायित्व हो, यसबाट पन्छिन मिल्दैन। किन कर तिर्ने त? केही प्रतिफलको आशै नगर्ने हो भने कर तिर्नुपर्ने जरुरी किन त? कर तिर्ने बापत मैले प्रत्यक्ष रूपमा यही पाउँछु भनेर ट्रान्जेक्सन जसरी हेर्न मिल्दैन, तर त्यो सङ्कलित जुन राजस्व हुन्छ, जुन कर हुन्छ, त्यो चाहिँ समग्र देशको विकासको लागि नै प्रयोग हुने हो। त्यसबाट उन्मुक्त हुन राज्यलाई पनि छुट छैन।
कर र व्यवसाय एकअर्कासँग जोडिएको भएको हुनाले यहाँहरूप्रति हाम्रो पनि त्यति नै सदाशयता छ। र यहाँहरूको अघि अब विभिन्न साथीहरूको कुरो सुन्दा थोरै मैले मात्रै भन्न चाहेँ। सुन्दा चाहिँ व्यवसायप्रतिको गम्भीरता, भोलि हाम्रो पेसा व्यवसाय के हुने हो, अनि यहीँ चाहिँ म्यान पावर छैन, म्यान पावर सबै विदेशीले दिनकै अब 3-3 हजारका दरले बाहिर जाँदा चाहिँ त्यो किसिमको एक किसिमको गम्भीरता भनेको भोलिको हाम्रो व्यवसाय के हुने हो र यहाँहरूको व्यवसायमा केही समस्या आयो भने त्यो पक्कै पनि कर कार्यालय हुँदै चाहिँ राज्यमा नै जाने हो। ती विषय गम्भीरता हामीले पनि बुझेका छौँ र यहाँहरूको गम्भीरतामा हाम्रो साथ सहयोग रहनेछ।